कंग्रेसको घोषणापत्र गाली गलौजको पुलिन्दा भएको ओलीको टिप्पणी, देउबासँग देश विकास गर्ने एजेन्डा नै नभएको दावी। आफू खुसी दिएको उम्मेदवारी फिर्ता गराउने पहल भइरहेको माओवादीको भनाई, ओली सरकारका कारण अर्थतन्त्र कमजोर भएको आरोप। स्थानीय निर्वाचनमा सत्ता साझेदार दलहरू देशव्यापी तालमेल गर्न असफल, एकअर्काको अस्तित्व र शक्ति सहज रूपमा स्वीकार गर्न नसकेपछि गठबन्धनमा सकस। नेपाल सरकारका पूर्व सचिव केदार नेउपाने राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा पार्टीको सदस्यता प्रदान। गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएकी सिर्जना सिंहलाई प्रधानमन्त्री पत्नीद्वारा जितको शुभकामना। काठमाडौँको भ्रिकुटी मण्डपमा जुत्ता चप्पल व्यापार प्रदर्शन मेला 2079 हुने फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालद्वारा वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म मेला गरिने जानकारी। कर्णालीमा औलो संक्रमण देखा 32 बिरामी फेला, 6 स्थान उच्च जोखिममा। रूपन्देहीको गैंडहवा गाउँपालिकामा उम्मेदवारी चयनप्रति असन्तुष्टि जनाउँदै कंग्रेसका 30 जना कार्यकर्ताद्वारा राजीनामा, पार्टी परित्याग गरेको घोषणा। लाहान नगरपालिकाबाट भन्सार छली ल्याएका चाँदीका गरगहना सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा 27 वर्षीय उमेश विश्वकर्मा र 36 वर्षीय महेश कुमार विश्वकर्मा। भक्तपुरको 4 दोबाटो चोकमा टिप्पर र स्कुटर ठोकिँदा स्कुटर चालकको मृत्यु। मृत्यु हुनेमा काभ्रे पलाञ्चोक घर भएका 32 वर्षीय ज्ञानेन्द्र मल्ल ठकुरी। धनुषाको सिन्धुली कोटमा भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु। मृत्यु हुनेमा जनकपुरका अन्दाजे 19 वर्षीय सुमित टिन्डेवाल र अन्य दुईको शनाखत हुन बाँकी। अर्घाखाँचीको सन्धेखर्कमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा भद्री खोला बस्ने 69 वर्षीय बलराम पौडेल। दार्चुलामा बसले किच्दा एक बालकको मृत्यु। मृत्यु हुनेमा महेश कपाडीका छोरा 6 वर्षीय अमृत कपाडी। मोरङको बुढीगङ्गामा कारको ठक्करबाट मोटरसाइकल चालक युवकको मृत्यु। मृत्यु हुनेमा बुढीगङ्गा 2 का 30 वर्षीय शोभा राजवंशी। शेयर बजारमा 15 अङ्कको गिरावट, 1 अर्ब 4 करोड बराबरको कारोबार। सर्लाहीमा डीजे रथको ठक्करबाट एक जनाको मृत्यु। मृत्यु हुनेमा सिसौटिया घर भएकी 7 वर्षीय बालिका लक्ष्मीनिया पण्डे। राष्ट्रिय फोटो पत्रकार समूह नेपालद्वारा 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवस मनाइयो। बसन्तपुर डबलीमा तस्बिरहरू प्रदर्शनीमा। यौनिक तथा अल्पसंख्यक, अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, मुस्लिम तथा मधेसी संवाद समूहद्वारा आसन्न स्थानीय तहको निर्वाचनमा मताधिकारबाट वञ्चित नगर्न आग्रह। देशभर पछिल्लो 24 घण्टामा 10 जनामा कोरोना संक्रमण पुष्टि, 18 जना संक्रमण मुक्त, मृत्यु हुनेको संख्या 0। सर्लाहीको मलङ्गवा नगरपालिका 10 स्थित एक घरमा आगलागी। आगलागीमा अन्नपात, लत्ता कपडा र गरगहना जलेर 15 लाख मूल्य बराबरको क्षति। स्थानीय तहको निर्वाचनमा 1,37,043 जनाद्वारा उम्मेदवारी दर्ता, 35,221 पदमध्ये कोही निर्विरोध पनि। स्थानीय निर्वाचनमा 40 पदमा एकल उम्मेदवारी, मुस्ताङमा 18, गोर्खामा 7, डोल्पा, ताप्लेजुङ र मनाङमा 5-5 पद निर्विरोध। उम्मेदवारी दर्ता गराएका करिब 1,37,000 उम्मेद्वार घर दैलो अभियानमा जुटे। आफ्नो पार्टीको घोषणापत्र र कार्यसूची बोकेर मतदाताका घर घरमा पुग्ने तयारीमा। निर्वाचन आयोगद्वारा आजबाट मतपत्र ढुवानीको कार्य सुरु, 80% मतपत्र छपाईको कार्य सकिएको भनाए। सरकारले 3 करोड रकम विनियोजन गरेर कार्यान्वयन नगरेको भन्दै सुदूरपश्चिमका वादी समुदाय आन्दोलित, विपन्न समुदायको हकहित विपरीत काम गरेको आरोप। मस्कोद्वारा जर्मनीका 40 कूटनीतिज्ञहरूलाई देश निकाला गर्ने घोषणा, कुल 100 जर्मनी कूटनीतिज्ञ प्रभावित हुने अनुमान।
भारतमा कोरोना संक्रमणको संख्यामा साधारण कमी। पछिल्लो 24 घण्टामा भारतमा कोरोनाका 2483 नयाँ संक्रमित थपिए। युक्रेनको जासुसी गर्न प्रयोग हुने इलेक्ट्रिक उपकरण निर्यातमा रुसलाई बेलायतले लगायो प्रतिबन्ध। अन्तर्राष्ट्रिय व्यापार विभागद्वारा युक्रेनबाट आयात हुने उत्पादनमा शुल्क हटाउने तयारी। राजकुमार ह्यारी र उनकी पत्नी मेघन मर्केलको शाही उपाधि खोस्नुपर्ने अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको टिप्पणी। राजकुमार ह्यारी आफ्नो देशप्रति बेइमान भएको आरोप। रुसी विदेश मन्त्री सर्गेई लाभरोभद्वारा तेस्रो विश्वयुद्धको चेतावनी। जेलेन्स्कीले शान्तिवार्ताको नाटक मञ्चन गरिरहेको आरोप। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको स्वास्थ्य अवस्थालाई लिएर विभिन्न अड्कलबाजी। पुटिन विचलित र स्थिर देखिएको बेलायती पत्रिका दिशनको दावी। देशको आणविक क्षमतालाई तीव्र गतिमा विकास गर्ने उत्तर कोरियाली नेता किम जोङ उनको भनाई। आणविक हतियारलाई बढावा दिने वाचा। अर्बपति एलन मस्कद्वारा ट्विटर 44 अर्ब अमेरिकी डलरमा खरिद गर्ने सम्झौता। खरिद सम्झौता गरेसँगै ट्विटर निजी स्वामित्वमा रहेको कम्पनी हुने। टर्कीले 227 अफगान नागरिकलाई अफगानिस्तान फर्कायो। फर्काइएका अवैध रूपमा टर्की प्रवेश गरेका नागरिक रहेको भनाई। युक्रेनी सहर क्रेमेन्चुकमा इन्धन र तेल प्रशोधन केन्द्रलाई ध्वस्त पारेको रुसको दावी। विशेष सैन्य कारबाही जारी रहेको भनाई। रुसी पृथकतावादीको कब्जामा रहेको मोल्दोभाको ट्रान्जिटमा क्षेत्रमा बम विस्फोट, ग्रेनेडबाट आक्रमण भएको हुन सक्ने अनुमान। दक्षिण भारतीय सुपरस्टार यशको फिल्म KGF 2 द्वारा व्यापारमा नयाँ कीर्तिमान कायम। 11 दिनको बीचमा 880 करोडको व्यापार। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा नेपाल T20 cricket league आयोजना गर्ने घोषणा। 73 स्पोर्ट्ससँग 8 वर्षका लागि 33 करोडको सम्झौता। इटालियन सिरी ए फुटबलमा युभेन्टसद्वारा जित हासिल। सासोउलोलाई 2-1 गोल अन्तरले हरायो। अखिल नेपाल फुटबल सङ्घ अन्तर्गतको महिला सङ्घको अध्यक्षमा पेमा डोल्मा लामा निर्वाचित। 42 भोटमा 36 भोट प्राप्त।